खेलिराख्ने पदका लागि र कुर्सीका लागि खेतीपाती, देशलाई भन्दा पद र कुर्सीलाई अलिक ज्यादा राखेर काण्ड त अब लगाइदिने रहेछ होइन। तपाईँलाई म चोर हो भनेर भन्यो भने तपाईँ काण्ड हो त्यो। नेपाली जनताले के पायो भनेर केरा देखाइदिने। जन्ती मलामी गएका बेला पञ्चे बाजा बजाउँदै पुरै चाहिँ नाच्दै जाँदा के होला?
आदरणीय दर्शक नमस्कार, म लक्ष्मीप्रसाद न्यौपाने विकास टाइम्सको विशेष प्रस्तुति कार्यक्रम विकासको बहसमा स्वागत छ। अब हामीले विकास र समृद्धिको बहस गर्ने बेला आएको छ। देशभरि आज खुसीको वातावरण छाएको छ। नेपालको युगौँ युगदेखि जुगौँदेखि भारतले हडेप्दै आएको नेपालको नक्सा जुन कालापानी, लिपुलेख र लिम्पियाधुरालाई संविधान संशोधन गरेर अब निशान छापमा राख्ने तयारी भएको छ। आज देशभरि नै खुसी छाएको छ। यो उपलक्ष्यमा हामीले नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। त्यसै गरेर आज युवाहरू आफ्नै ठाउँमा बसिरहेका छन्, युवाहरू कुनै ठाउँमा पनि देखिएका छैनन्। देशभरि लकडाउन थियो, आज बल्ल खुल्दैछ र कोरोना भाइरस झन्झन बढ्दै 5000 नागिसकेको छ भने युवाहरू सुतेका सुतै छन्, अहिलेसम्म उठेको देखिँदैन। कहाँ छन् त युवा? अब क्वारेन्टाइनको अवस्था नाजुक छ भनेर चौतर्फी आलोचना भइरहेको छ। सरकार भ्रष्टाचारमा लिप्त भयो भनेर पनि आलोचना भइरहेको छ। विदेशबाट आउने युवाहरू कतिपय त युवा आइराख्नु भएको छ, सरकारले ल्याउने प्रयास गर्यो, यसमा हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र अब आउन नपाएका युवालाई कसरी ल्याउँछन्? अब 40 लाख नेपाली युवा नेपालमा आइसकेपछि उहाँहरूलाई रोजगारीको वातावरण मिलाउन सक्छ त युवा नेतृत्वले? अबको युवाको नेतृत्व गर्ने, युवालाई रोजगारीमा लाउने, युवालाई सिपमूलक काममा लगाउने जिम्मा युवा नेतृत्वको नै हो र नेपाल सरकारको नै हो। के छ त अब नेपाल सरकारको तयारी र युवा नेतृत्वको तयारी? यही विषयमा हामी कुराकानी गर्नको लागि हामीसँग यतिखेर राष्ट्रिय युवा सङ्घ नेपालका सहसंयोजक रमेश पौड्याल हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ रमेश पौड्यालजी।
धन्यवाद।
के छ, पुरै बिजी हुनुहुन्छ, युवा परिचालन गरिराख्नु भएको छ देशभरि, होइन?
देश कोरोनाले सन्त्रास्त छ, हामी लकडाउनमा छौँ। एउटा सोसियल डिस्टेन्स राखेर तपाईँसँग अहिले म कुरा गरिरहेको छु, झन्डै 1 मिटरको टाढाबाट। र देशैभरि युवाहरू एउटा सोसल डिस्टेन्स कायम गर्ने, साथै राष्ट्रियताका मुद्दामा इतिहासमै अहिलेको वर्तमान सरकारले लामो समय र पूर्व शासकहरूले छोडेको र लामो समय नसमेटिएको तर हाम्रो भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई संविधान संशोधन गरेर आजबाट त्यसलाई संस्थागत गरिँदैछ र नक्सामा समावेश गरिँदैछ, अनुसूचीमा राखिँदैछ।
होइन, यो समावेश गर्दा बित्तिकै, यो संविधान संशोधन गर्दा बित्तिकै नेपालको नक्सा फिर्ता आउने सम्भावना कति छ भन्नु त?
सुन्नु न, अनुसूचीमा समावेश गरिँदैछ। यस मानेमा आज हामीले देशैभरि दीप प्रज्वलन गर्दैछौँ र खुसी व्यक्त गर्दैछौँ र सरकारलाई धन्यवाद भन्दैछौँ। पहिलो कुरो त हामी तयारी गर्नु पर्यो नि त। संविधान संशोधन गरेर निशान छापमा राख्दैमा, नक्सा छाप्दैमा के हुन्छ भन्दा, जब भारतसँग हामी डायलग गर्न जान्छौँ, डायलग गर्न जाँदा हामीसँग नक्सामै नभएको चिज देऊ भन्दाखेरि भारतले मान्छ, ए तिम्रो त नक्सामै छैन, why you are talking with us, you don't have in your map भन्छ। तिम्रो म्यापमै छैन, नक्सामै छैन, कसरी तपाईँहरू कुरा गर्नुहुन्छ भनेर भन्छ। अनि हामीले त भन्नु पऱ्यो हाम्रो नक्सामा छ। उसले नक्सामा छापेर लिएर आउँछ, हाम्रो नक्सामा नभएपछि वार्ता गर्दा त्यति हामी तल परेनौँ। पहिलो कुरा त वार्ता कूटनीतिक कुरा गर्बाट हल खोज्ने भन्ने जो जो साथीहरू भन्दै हुनुहुन्छ उहाँहरूले के हो भने नक्सा छापेर भारतसँग चाहिँ दूरी बढाउने भन्ने पनि भित्रभित्र कतिलाई परेको रहेछ। नत्र के हो त भन्दाखेरि अहिले त बाध्यतावश सबैले समर्थन त गर्नुभएको छ, तर त्यो चिज पनि परिरहेछ कि भारतसँग, जसले चाहिँ भारतको अलिअलि दाना पानी पनि चाख्छन्, तिनीहरू उतैको चाकडी गर्छन् नि त, त्यस्तालाई परेको छ।
होइन, भारत हाम्रो छिमेकी राष्ट्र हो नि त, उसँग कूटनीतिक वार्ता गर्ने क्रममा गर्नुपर्ने अवस्थामा केपी शर्मा ओलीले भारतसँग एक्सन लिन सक्नुभयो, भारतलाई चाहिँ तह लगाउन सक्ने हाम्रो केपी शर्मा ओली हो भनेर तपाईँहरू कुल्लिराख्नु भएको छ।
तर तपाईँलाई यस्तो ठिक छ, ठिक छ, ठिक छ,
उहाँसँग त छिमेकीसँग त वार्ता गर्ने हो नि, होइन?
ठिक छ, यस्तो छ, वार्ता गर्ने हामी अरू कुरामा त के तह लगाउनु पर्यो र भारतलाई? भारत सार्वभौम र स्वतन्त्र देश हो, नेपाल पनि सार्वभौम र स्वतन्त्र देश हो। नेपाल कसैले कसैले दुनियाँका कुनै तागतले एकीकरण गरिदिएर बनाइदिएको देश होइन। तर भारत त साना साना छुट्टा छुट्टै राज्यहरू थिए, त्यो राज्यलाई बेलायतले या इस्ट इन्डिया कम्पनीले एकीकरण गरिदिएको। तर यो त नेपाल त हाम्रो पुर्खाले बनाएको देश हो र दुनियाँमा 10-12वटा देश हुँदाखेरि नेपाल देश थियो। यसको हिस्ट्री त धेरै लामो इतिहास छ, यसको आफ्नै गौरव छ, आफ्नै गाथा छ। यो हिमालको देश हो, यहाँ चाहिँ नि तिनै विद्वान पुर्खाहरूको देश हो। यहाँ वेद लेखियो, यहाँ रामायण लेखियो, यहाँ चाहिँ गीता लेखियो, यहाँ रिसर्चहरू ठुल्ठुला रिसर्चहरू भए। आत्रेय ऋषिले सुन्नुहोस्, आत्रेय तपाईँलाई म भन्छु, आत्रेय ऋषिले चाहिँ यहीँ बसेर या भनौँ पतञ्जलीले चाहिँ यहीँ बसेर चाहिँ के गरे त भन्दा आयुर्वेदको कुरा गरे, दबाईको कुरा गरे।
तर आज नेपाल त एकदम एकदम नाजुक अवस्थामा गिर्यो नि नेपाल।
यहीँ बसेर चाहिँ योगको कुरा आज दुनियाँमा नेपालले बडै प्रारम्भ भएको, यहीँबाट कुरा सुरु हो। भनेपछि त्यो भूमि हो नेपाल। यहाँ त यहाँका हरेक जडीबुटी चाहिँ दबाई छन्, हरेक जडीबुटीमा दबाई मिसिएको छ। यहाँका चाहिँ नि यहाँको सभ्यतामा बहुलता छ, यहाँका जनतामा, यहाँका हर समुदायमा मिठासपन छ। भनेपछि एक खालको चाहिँ नि सम्मान छ। हामी अतिथिलाई अतिथि देवो भव भन्छौँ। हामी देवताको रूपमा हर अतिथिलाई, हर पाहुनालाई सम्मान गर्छौँ। एउटा आत्मसम्मान, आत्मगौरव भएको त्यो छुट्टै कल्चर, छुट्टै संस्कार र छुट्टै संस्कृति दुनियाँमा यस्तो भएको देश हो नेपाल। त्यो डाइभर्सिटी भएको देश हो नेपाल। हामीसँग हावापानी त्यस्तै छ, चराचुरुङ्गी दुनियाँमा यस्तो काहीँ छ छैन। हामीसँग अलिकति पुरै तल चाहिँ पुरै गर्मी छ त अलिकति माथि जाउँ पुरै एसीमा बसे जस्तो त्यस्तो वातावरण भएको देश हो नेपाल।
होइन, नेपालको बारेमा धेरै प्रशंसा गर्नु पर्दैन, नेपाली जनतालाई नेपालको बारेमा प्रशंसा गर्नु पर्दैन, थाहा छ होइन?
भनेपछि सुन्नु न,
तपाईँ मैले सोधे प्रश्नको उत्तर दिनुहोस्।
तपाईँलाई सुन्नु न, मैले त्यो किन जोड्दैछु भने यस्तो देश हामीले के भने ब्रान्डिङ गर्न सकेनौँ, दुनियाँलाई हामीले हाम्रो कुरा चिनाउन सकेनौँ। कुनै बेला दुनियाँलाई हामी गाइड गरिरहेको थियौँ। हामीलाई चाहिँ सुन्नुहोस्, दुनियाँलाई बुद्ध यहीँ जन्मिए, शान्तिका अग्रदूत होइन, भनेपछि दुनियाँलाई एउटा गाइड गरिरहेको थियौँ।
अहिले नेपाल चाहिँ हामीले
कुनै बेला हामी अलिक अहिले पछाडि पऱ्यौँ।
पछाडि पर्नुको कारण चाहिँ के भन्नुहोस् त?
तर सुन्नुहोस्, हाम्रा शासकहरूको अदूरदर्शिता, शासकहरूले चाहिँ के हो भने यो चिजलाई लिएर लामो समय राणा कृषि रह्यो, राणाहरूले शासन गरे, यो पारिवारिक शासन रह्यो राणाहरूको, जानिया शासन रह्यो, त्यसपछि आएर शाहहरूको त्यस्तै रह्यो। शाह र राणाहरूले लामो समय शासन गरे। राजतन्त्रको र शाहहरूको र राणाहरूको चाहिँ त्यो अदूरदर्शिता र आफूलाई केन्द्र भागमा राखेर उनीहरूले गतिविधि गरे र उनीहरूको चाहिँ दूरदर्शिता रहेन। त्यस पछाडि जब प्रजातन्त्र आयो या पञ्चायत आयो, त्यस पछाडि पनि के हो भने खेलिराख्ने पदका लागि र कुर्सीका लागि खेतीपाती, देशलाई भन्दा पद र कुर्सीलाई अलिक ज्यादा राखेर चाहिँ खेतीपाती गरिराख्यो।
अहिले पनि त्यही भयो भन्ने आरोप छ नि त।
सुन न, खेतीपाती गरियो, फल त के हो त भन्दाखेरि रिजल्टहरू आउन सकेनन्। फल त हामीले हाम्रो ओरिजिनालिटी दुनियाँलाई भन्न सकेनौँ, हामी आफ्नो कुरा गर्न सकेनौँ, ब्रान्डिङ गर्न सकेनौँ, बेच्न सकेनौँ हाम्रो कुरा। दुनियाँलाई त हाम्रा कुरा देखाउन सक्थ्यौँ, हामीले देखाउन सकेनौँ। माउन्ट एभरेस्टको कुरा मात्रै होइन, हामीसँग त गौतम बुद्ध पनि थिए नि त, हामीसँग त पशुपति थियो नि त, हामीसँग त दुनियाँका धेरै भाषा, संस्कार, संस्कृति, सभ्यता, यी सबै मैले अघि भनेको कुरा त यही हाम्रै देशमा थियो नि। यो कुरा दुनियाँमा देखेर हामी त अरबौँ अरब पर्यटनको क्षेत्रबाट कमाउन सक्थ्यौँ, अरू धेरै चिजबाट कमाउन सक्थ्यौँ। जलस्रोतमा त हामी यति धेरै धनी छौँ, त्यो क्षेत्रबाट कमाउन सक्थ्यौँ। तर त्यो अग्रसरता नभएको कारणले हामी पछि पऱ्यौँ। तर अब त्यसरी पछि पर्नु नभनेर एउटा विश्वासका साथ, एउटा आत्मबलका साथ समृद्ध नेपाल र सुखी नेपाली बनाउन र नेकपाको नेतृत्वमा अहिले केपी ओली लागिराख्नु भएको छ होला। असङ्ख्य रूपमा चाहिँ कमी कमजोरी छन् होला। फेरि के हो त भन्दाखेरि यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो भएको कारणले चाहिँ त्यो हिसाबले सरकार लागिरहेछ।
तर विरोधै विरोधमा फस्यो नि त, काण्डै काण्डमा फस्यो नि कम्युनिस्ट सरकार।
काण्ड त अब लगाइदिने रहेछ होइन। तपाईँलाई म चोर हो भनेर भन्यो भने तपाईँ काण्ड हो, त्यो रिस उठ्यो भनिदियो भनेपछि भन्न त अहिले त्यस्तो छ होइन। त्यो हिसाबले चाहिँ अहिले सरकारले चाहिँ एक खालको मुलुकलाई फेरि आशा, फेरि ऊर्जा, फेरि विश्वास चाहिँ जगाएर यो ठाउँमा ल्याउँदै गर्दाखेरि विभिन्न ठाउँबाट चाहिँ फेरि पनि घेराबन्दी हुने र हाम्रा आशा र विश्वासमा तुषारापात हुने, हामीले देखेका सपनाहरूलाई चाहिँ नि पर्दा हालिदिने त्यो खालको कुरा चाहिँ हुन खोज्दैछ। त्यो कुराले के हो भने हाम्रो भविष्य सुरक्षित हुँदैन।
होइन, अहिले क्वारेन्टाइनको कुरा गर्नुपर्दा देशभरि क्वारेन्टाइनको अवस्था नाजुक छ। दैलेखमा, जाजरकोटमा, बाजुरा, बझाङ, अछाम, उता ताप्लेजुङ, हरेक ठाउँमा सोच्नुहोस् त्यहाँ चाहिँ दिनौँ मान्छे मरिरहेका छन्। क्वारेन्टाइनमा राम्रो भएन, राम्रो खान पाएन, राम्रो बस्न पाइएन भनेर चौतर्फीको आलोचना भइरहेको छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
भनेअनुसार नभएको होला। तर तपाईँ इन्डियामा हेर्नु भएको छ, इन्डियामा भन्दा यहाँको राम्रो छ। इटाली हेर्नु भएको छ, इटाली त्यत्रो महामारी भयो त्यहाँभन्दा राम्रो छ। अमेरिका हेर्नु भएको छ, अमेरिकाको भन्दा यहाँ नराम्रो छैन, यहाँ राम्रो छ। दुनियाँका तुलना गर्नु न, अन्त पैसा लिएर चेक गरिरहेको छ, यहाँ निःशुल्क उपचार भइरहेको छ। एउटा पनि हस्पिटल कोरोना हस्पिटल थिएन, हस्पिटलहरू बने।
यत्रो चाहिँ नि चेक भएको छ, मृत्युदर त्यस्तो छ त, यत्रो हुँदा पनि मृत्युदर अत्यन्त न्यून छ, चेकको स्थिति त्यो छ। भनेपछि के हो त, समयमै एक खालको सरकारले सजगता अपनाएको छ, कम्युनिटीको तहमा, समुदायको तहमा चाहिँ यो फैलिन दिएको छैन सरकारले। भनेपछि त्यो कुरालाई हामीले नेगेटिभ रूपमा लिनु हुँदैन। ठिक छ, भ्रष्टाचार कोभिड इनफ इनफ भनेर केही भाइ साथीहरू यसो सडकमा उफ्रिएको देख्छु। देश एक ठाउँ उभिएको छ, नक्सा बनेको छ, स्वाभिमान, नेपालीको स्वाभिमान उठेको छ। आज त हामीले त त्यसको स्वागत गर्नुपर्ने होला, दीप प्रज्वलन गर्नुपर्ने बेलामा उहाँहरू किन चाहिँ विरुद्धको झन्डा उठाउँदै हुनुहुन्छ? भनेपछि कसैलाई कसैको इसारामा त्यसरी गर्ने एउटा युवाले गर्ने कुरा बेठिक हुन्छ। त्यसरी युवाहरूले चाहिँ नि जो जो सामेल भइराख्नु भएको छ तपाईँहरू नजानुहोस्। तपाईँहरू हेर्दाखेरि तपाईँहरूलाई सेन्टिमेन्ट छुने कुरा कसैले गर्दैला, त्यो एउटा समूहमा बनाएर या फेसबुकमा या सामाजिक सञ्जालमा तपाईँलाई म्यासेज पठाउला, कुरा गर्ला, हो कि जस्तो पनि लाग्ला तपाईँलाई, तर तपाईँ भ्रममा पर्दै हुनुहुन्छ। तपाईँ त युवा, सोच्नुहोस्, प्रश्न गर्नुहोस्, फेरि पनि प्रश्न गर्नुहोस् र फेरि पनि प्रश्न गर्नुहोस्, मलाई यसले किन एप्रोच गर्यो, कतै यसले राजनीति त गरिरहेको छैन। फेरि भन्नुहोस्, होइन मैले राष्ट्रियता यसरी उठेका बेला, देशको नक्साको कुरा हुँदै गर्दा ठिक यही बेला यो पास भएपछि किन भोलिबाट गर्न सकिँदैन थियो यो कुरा, किन अलिक अगाडिदेखि गर्न सकिँदैन थियो, किन अहिले नै गरियो? जब भारतसँग सुन्नु सुन्नु त्यस्तो सडकमा त्यस्तो थिएन, तपाईँ 3-4 दिनदेखि मात्रै जब संसदमा चाहिँ नि नक्सा पासको कुरा उठ्यो त्यसपछि सडकमा आएको छन्, पहिलेदेखि होइन।
होइन, सडकमा त पहिलेदेखि गरिरहेछन् है
तपाईँ हेर्दै जानुहुन्छ, हेर्दै जानु न, लकडाउनमा छ नेपाल त कसरी पहिलेदेखि हुन्छ? यसलाई पनि क्रस गरेर किन आइरहेछन्? त्यसमा चाहिँ अलिक ज्यादा चाहिँ आइएनजिओमा काम गर्नेहरू, एनजिओमा काम गर्नेहरू, विवेकशील साझातिर विवेकशीलतिर काम गरेकाहरू, केही काङ्ग्रेसका पनि मान्छेहरू, केही हामीसँग पनि केही जोडिएका मान्छेहरू, विभिन्न मान्छेहरूलाई चाहिँ त्यहाँ यसो म देख्छु। तर के हो भने तपाईँले चाहिँ नि जुनसुकै रूप र रङ्गमा, जुनसुकै भेषमा भए पनि तपाईँ अहिले सडकमा आउने कुरा बेठिक छ। अहिले कोरोनाको कहर छ र कम्युनिटी ट्रान्सफर्म पुरै समुदायमा चाहिँ कोरोना फैल्यो भने त्यसको जवाबदेही को? जो सडकमा आइराख्नु भएको छ तपाईँहरूले जवाबदेही के हुन्छ भोलि? एउटा कुरा।
तपाईँहरू युवाको नेतृत्व गर्ने मान्छे
दोस्रो कुरा सुन्नु, म तपाईँलाई भन्दैछु, दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि सरकारले यति ठिक छ कि भ्रष्टाचार भएको भएदेखि 10 अरबको कुरा उठाइरहनु भएको छ, हिसाब चाहियो भनेर भन्नुहुन्छ। ठिक छ, हिसाब त चाहियो, हामीलाई पनि चाहियो, कहाँ कहाँ खर्च भएको छ सबै कुरा भन्नु पर्यो, पारदर्शी हुनु पर्यो। त्यसको त पब्लिक अडिटिङ होला भोलि, त्यस्तो हो भने कारबाही पनि होला, तर हिसाब चाहिएन, भ्रष्टाचार गर्नु पर्यो त कसैले भन्दैन। तर कुरा के हो त भन्दा यो त अहिले लकडाउनमै छौँ हामी, परिस्थिति चाहिँ के हो भने स्थानीय तहमा पैसाहरू गएको छ भनेर त्यहाँको चाहिँ नि त्यो जिम्मा लिनुभएका, जसले कोरोनाको नियन्त्रणको जिम्मा लिनुभएको छ उप प्रधानमन्त्री ईश्वर पोखरेल, त्यसपछि आएर स्वास्थ्य मन्त्री, त्यता विभिन्न मान्छेहरूले चाहिँ नि त्यो खालको कुरा गरिराख्नु भएको छ। हिजो ईश्वर पोखरेलले विज्ञप्ति नै निकाल्नुभयो प्रधानमन्त्रीले।
निकाल्नु भएको
भनेपछि त्यो हिसाबले कुरा गर्दै गर्दा आज चाहिँ किन त्यो खालको प्रदर्शन भइरहेको छ त भन्दा, र भारतीय मिडियाहरूले के भन्दैछन् त भन्दा जब नक्सा छाप्यो, नक्सा छापेपछि त्यसका विरुद्धमा जनता सडकमा आयो भनेर भारतीय मिडियाले भनिरहेछन्।
होइन, त्यो त बोल्ने आवाज हो, त्यसपछि तिनीहरूका नाराले भन्छ नि त।
भनेपछि सुन्नु न, यस्तो सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, भारतीय मिडियाले त्यो भनिरहेछन्।
नारा त अब देशको विरोधमा गरेको छैन नि त, नक्साको विरोधमा।
कहिलेकाहीँ के हो त भन्दाखेरि करनी एकातिर कथनी एउटातिर हुन्छ। करणी चाहिँ के हो, कथनी त ठिकै छ, बाहिर के के भनिराख्नु भएको छ, तर करणी त भारतका मिडियाहरूले त तपाईँहरूले भारतलाई सपोर्ट गरे भनिरहेछ नि त। म त्यही युवा साथी हो जो सडकमा आइरहनु भएको छ, मेरो प्रश्न हो क्या, तपाईँहरूले चाहिँ नि भारतका मिडियालाई उत्तर दिनु न। हामी चाहिँ कोरोनाको कुरा मात्रै उठाएका हौँ, हाम्रो भ्रष्टाचारको विरोध मात्रै गरेका हौँ, त्यसो भन्नु न। तर तपाईँले त्यसो त भनिरहनु भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, जो आज नक्सा सार्वजनिक हुँदैछ, पास हुँदैछ नक्सा सदनबाट, तपाईँहरूले चाहिँ यो जब नक्साको चन्द्र उठ्यो अनि किन सडकमा आउँदै हुनुहुन्छ? तपाईँहरूलाई कसले फन्डिङ गरिदिएको छ? तपाईँहरूले लाउने मास्क कसले गर्न दिएको? तपाईँहरूले लगाएको टी सर्ट कसको हो? तपाईँहरूले चाहिँ के चाहिँ नारा क्वाइन गरिरहनु भएको छ? नेपाली सभ्यता, पूर्वीय सभ्यता र संस्कृतिले त्यही भन्छ कि तपाईँहरूलाई पश्चिमा शैली किन मन पर्दैछ? नेपाली जनताले के पायो भनेर केरा देखाइदिने अनि भर्गल भर्गल नारा बनाउने। ए बाबा, मेरी आमा सँगसँगै बसेर, मेरी दिदी सँगसँगै बसेर, मेरी बुहारी सँगसँगै बसेर मैले त्यो हेर्नै नसक्ने खालका नारा बनाएर तपाईँले चाहिँ घरमा जाँदा आमाले के भन्नुहुन्छ, तपाईँको मम्मीले के भन्नुहुन्छ, ड्याडीले के भन्नुहुन्छ, आमा र बाउले के भन्नुहुन्छ क्या? युवा साथीले त्यस्तो गर्दा त साथीहरू तपाईँहरू राष्ट्रवादी हुनुहुन्छ, कुनै शङ्का छैन। नेपालीहरू स्वाभाविक रूपमा राष्ट्रवादी छन्, जिनमा राष्ट्रवाद छ, ए तपाईँको स्वाभिमान छ। म स्यालुट गर्छु, स्यालुट गर्छु, स्यालुट गर्छु।
अनि आज म रमेश पौड्याललाई एउटा कुरा सोध्छु, तपाईँ एउटा कुराको उत्तर दिनु है मेरो।
तर तपाईँलाई म भनौँ त जरुर दिन्छु, तर जरुर दिन्छु, तर तपाईँ सबै साथीभाइहरूप्रति जो आन्दोलनमा जानुभएको छ, मेरो कुनै आग्रह छैन, पूर्वाग्रह छैन।
म एउटा
हामी त यही व्यवस्था ल्याउन धेरैचोटि जेल बसेका मान्छे हौँ, धेरैचोटि कुटाइ खाएका मान्छे हौँ, लडाइँ लडेका मान्छे हौँ, झन्डा उचालेका मान्छे हौँ।
होइन, तपाईँले सङ्घर्ष गर्नुभएको छ, सबैले थाहा छ है। रमेश पौडेलले गरेको सङ्घर्ष तपाईँलाई थाहा छ, तर मेरो प्रश्नको उत्तर एउटा एकैछिन मैले कुरो काटेँ।
त्यसैले म मात्रै होइन, नेपाली युवाका जो जो हामी आन्दोलनमा लागेका, तपाईँलाई म सिध्याउँछु, जो जो आन्दोलनमा लागेका हामीले लडेर ल्याएको व्यवस्था हो यो। त्यो भएको कारणले किन ल्याएको त भन्दा बोल्नका लागि नै ल्याएको हो, विरोध गर्नका लागि ल्याएको। विरोध गर्न पाइएन, हिजोको तानाशाही व्यवस्था त्यही भएर फ्यालेको हो हामीले। तानाशाही व्यवस्था ल्याएर लोकतन्त्र ल्याएको, बोल्न लेख्न पाइयोस्, सबै खाले सुरक्षा होस् भनेर ल्याएको। तपाईँले गरेको कुरा त लाई त विरोध होइन, तर तपाईँले टाइमको टाइममा गर्नुभयो कि क्या हो? जन्ती मलामी गएका बेला पञ्चे बाजा बजाउँदै पुरै चाहिँ नाच्दै जाँदा के होला?
सुन्नु न, अब मैले कुरो काटेँ मैले।
मलाई म साथीहरू उत्तर दिनु होला, जो सडकमा हुनुहुन्छ तपाईँलाई भन्दा सडकमा भएका साथीहरूलाई मेरो ज्यादा प्रश्न हो, ती साथीहरू जो सडकमा हुनुहुन्छ तपाईँहरू पञ्चे बाजा बजाउँदै मलामी जाँदा कस्तो होला? या चाहिँ नि या रोजगार, सुन्नु यस्तो छ, सुन्नु न, रोजगारीको ठिक छ, सुन्नु न यस्तो छ रोजगारीको कुरा, सुन्नु न यस्तो छ रोजगारीको कुरा, तपाईँलाई एउटा कुरा भनौँ, सुन्नु न, ती त्यस्तो छैन, त्यस्तो छैन,
अनि तपाईँले रोजगारी युवाहरूलाई रोजगारी गर्न सक्नु भएन नि, तपाईँले नेतृत्व गर्न सक्नु भएन नि, तपाईँको नेतृत्व कडा भएन नि त। ती सारा युवालाई रोजगारीमा लगाइदिनु भने सब युवाहरू रोजगारीमा बस्छन्, उनी खाली बस्न पाउँदैनन्, त्यसपछि आन्दोलन हुँदैन। तपाईँ युवाको नेतृत्व गर्ने मान्छे हो, तपाईँले नेतृत्वकर्ताले सारा युवा साथीहरूलाई रोजगारीमा लगाइदिनु, सब बिजी हुन्छन्, विरोधै हुँदैन।
तपाईँ ठिक छ, यस्तो ठिक छ, रोजगारीको मात्रै प्रश्न छैन यहाँ, ठिक छ, रोजगारीको मात्रै प्रश्न छैन यहाँ।
पोजिटिभ तरिकाले जाउँ न हामी।
त्यो रोजगारी नभएका सुन्नु न, होइन बेरोजगार भएर मात्रै त्यहाँ गएको त होइन, होइन लक्ष्मीजी, होइन होइन, पख्नुहोस् लक्ष्मीजी, त्यस्तो मात्रै होइन, तपाईँले बुझे जस्तो मात्रै छैन यहाँ, कहिलेकाहीँ बुझेको भन्दा पृथक पनि हुन्छ।
बेरोजगारी युवा काम पाउँदैनन्, जान्छन् नि। अनि देशको चाहिँ हरेक कुराहरू बिग्रिएको छ। त्यसपछि
तपाईँले चाहिँ नि बाहिर जे देख्नुहुन्छ नि त्यो साँचो नहुन सक्छ, यता चिल्लो देख्नुहुन्छ।
तपाईँहरू रोजगारीका आश मात्रै देखाउनुहुन्छ, आफू नेतृत्वकर्तामा पुग्नुहुन्छ, नेतृत्व हुने ठाउँमा पुग्नुहुन्छ, तर
तपाईँ एउटा कुरो यस्तो छ, त्यस्तो होइन, यो आन्दोलनको सन्दर्भमा रोजगारी नभएर आन्दोलनमा आएको भन्ने होइन। तपाईँ यता चिल्लो देख्नुहुन्छ नि, तपाईँलाई के लाग्छ भने धरती चिल्लो छ, तपाईँ सुन्नुहोस्, तर यता तर अर्कातिर तपाईँले के बुझ्नुपर्छ भने अर्कोतिर खस्रो छ भन्ने बुझ्नुपर्छ।
होइन सबै राम्रो भयो भने कसले आन्दोलन गर्छ भने
यो यसलाई भन्छ द्वन्द्ववाद।
होइन? भोक लागेपछि खाने मन लाग्छ नि होइन?
तपाईँ हर चिजलाई हर चिज द्वन्द्ववादी दृष्टिकोणले लिनुपर्छ। अहिले आएका युवाहरू जो सडकमा आउनु भएको छ उनीहरू बेरोजगार युवाहरू मात्रै हुनुहुन्न त्यहाँ। म त हरेक मान्छेलाई चिन्छु, एनजिओमा काम गर्ने, आइएनजिओमा काम गर्ने, विभिन्न कूटनीतिक नियोगमा काम गर्ने साथीहरू, विभिन्न मिडियाहरूमा काम गर्ने साथीहरू त्यहाँ हुनुहुन्छ। म त मान्छे मान्छे नाम बोलाएर साथी यता आउनुहोस् भन्न सक्छु र उहाँहरू चाहिँ कोही इन्जिनियर हुनुहोला, कोही डाक्टर हुनुहोला।
होइन, सरकारी जागिरमा राख्नुहोस् न, किन चाहिँ आइएनजिओमा लाउने?
सुन्नु न, यस्तो छ, सुन्नु न, सरकारी जागिरमा यस्तो छ, सरकारी जागिरमा कति मान्छे चाहिन्छ, कति मान्छे चाहिन्छ?
नेपाली श्रम सकेनन् भन्नुहोस् न त, कति चाहिन्छ?
नेपालको जनसङ्ख्या कति हो, युवाको जनसङ्ख्या कति हो र कति चाहिन्छ भनेपछि के 1 करोड युवालाई सबैलाई सरकारी जागिरमा सम्भव छ?
संसारमा असम्भव भन्ने केही पनि छैन है, सम्भव गर्नुपर्छ, सबै सम्भव हुनुपर्छ।
होइन। यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो कारणले के हो भने सम्भव, सबै चिज सम्भव छ। त्यो कुरा त हामी विश्वास आफै राख्दछौँ, त्यही विश्वासमा हिँडेका छौँ। सम्भव छ आम युवाको न्याय, आम मुक्ति ठिक छ।
अनि मदन भण्डारी चाहिँ नि जननेता हुने, उनको पछाडि सारा युवा लाग्न कारण के त भन्दा सम्भव गरेर, जे कुरा पनि सम्भव भएर
यस्तो सुन्नु न, अहिले यस्तो छ, सुन्नु न, सम्भव छ, अहिले पनि सम्भव छ, तर 1 करोडलाई सरकारी जागिर दिन सम्भव छैन। किनभने तपाईँ यस्तो छ, सम्भव यस्तो छ, तपाईँले रोजगारी दिने हो, सरकारी जागिर या निजी जागिर जेसुकै भए पनि के हो भने काममा उत्पादनमा युवालाई जोड्नु पर्यो।
सम्भव बनाउनु पर्यो नि त। तपाईँ जस्तो नेतृत्वकर्ता युवाले गर्नु पर्यो नि त।
तपाईँ सरकारी र निजी भनेर कामलाई विभाजित नगर्नुहोस् न, सिद्धिको नि कुरा।
तपाईँ किन आइएनजीको
र तपाईँलाई सुन्नुहोस्, ती आन्दोलनमा आएका मान्छेहरूको भेरिफिकेसन गर्दैछु म। तपाईँलाई ती आन्दोलनमा आएका चाहिँ सरकारी जागिरहरू आन्दोलनमा आएका छैन त म के भनौँ? आए सरकारी जागिरी भनिदिउँ, सिडीहरू अहिले आन्दोलनमा छन् भनिदिउँ, अफिसरहरू आन्दोलनमा छ भनिदिउँ, सेना र प्रहरी आन्दोलनमा छ भनिदिउँ, जो आन्दोलनमा आयो त्यो भन्ने होला नि कि कसो हो? कि नआएकालाई भन्नुपर्छ मैले, कि तपाईँले भनेको भन्ने आधारमा मैले भनिदिनुपर्छ? भनिदिनुपर्छ भने भनिदिनुहोस्, होइन?
होइन, सत्य जे हो त्यो भन्नुपर्छ।
हो, त्यही भएर त म सत्य उकल्दैछु, सत्य बोल्दैछु, सत्य तितो लाग्छ नि कहिलेकाहीँ, सत्य बोल्दैछु म। कुरा के हो त भन्दाखेरि आन्दोलनमा आएका साथीहरूलाई हामीले चिनेका छौँ र तपाईँहरूलाई कसले बोलाइरहेको छ, कसले गरिरहेको छ, किन गरिरहेको छ, केही एक्टिभिजमका नाममा विभिन्न समूहहरू बनाएर लागिराख्नु भएको छ। अब विवेकशील साझा भन्ने एउटा सानो सानो एउटा चाहिँ नि समूह बनाएका छन् केही विवेकशील ले चाहिँ, तर विवेकशील नाम राख्ने अविवेकी कुरा गर्नु हुँदैन। कुरा के हो भने त विवेकशील नाम राखेर अविवेकी कुरा त ठिक हुँदैन, हुन्छ त? नामसँगको कर्म हुनु पर्यो क्या। अब नक्सा छापिएको छ, आज त्यो खुसी मनाउनु पर्नेमा मुर्दाबाद भन्न सिकाएको छ बा, आज त जिन्दाबाद भन्नु पर्यो नि। नक्सा छापिएको कुरामा त सरकारलाई धन्यवाद भन्नु पर्यो नि।
नक्साको विषयमा त हामी सबै एक भएर जानुपर्छ, राष्ट्रियताको विषयमा हामी सबै एक हुनुपर्छ।
र सुन्नु न, यस्तो छ, सबै एक भएर जानुपर्छ भएन, होइन? राष्ट्रियताको विषयमा एक हुनुपर्ने।
सरिता गिरीलाई कारवाही गर्ने कहाँ पुर्याउनु भयो तपाईँले?
सुन्नु न, त्यो पनि हामीले भनिरहेका छौँ। अहिले म कुरा राखौँ होला, पहिले यताको सिद्ध्याउँछु। जे युवाहरूको लिडरसिप हुनुको नाताले युवालाई भ्रममा नपारौँ, मेरो कुरा त्यो हो। त्यो भएको कारणले विवेकशीलले अविवेकी काम गर्नु हुँदैन, जो चाहिँ नि अहिले ठिक छ केपी ओलीसँग रिस उठेको छ, थोरै रिस उठाएको छ त मान्छेलाई, किन त भन्दाखेरि काङ्ग्रेसलाई किन रिस उठिरहेछ? केपी ओलीका कारणले 2/3 हाराहारी कम्युनिस्टहरूले ल्याए, यो कम्युनिस्टहरूले जिते, थोरै रिस उठेको छ त। अब पार्टीभित्र पनि अरूलाई अलिअलि रिस उठेको होला, किनभने प्रधानमन्त्री हुन पाउँथ्यो केपीका कारणले हुन पाइनँ, कतिलाई मन्त्री हुन पाइनँ भन्ने रिस होला, कतिलाई माननीय हुन पाइने भन्ने रिस होला, मलाई पनि टिकट दिएको भए हुन्थ्यो भने मलाई पनि रिस होला, किनभने सबै नपाएपछि त रिस हुन्छ नि। तपाईँसँग पनि घरमा अलिअलि भोक लागेका बेला चाहिँ नि एउटालाई अलिक एक मानो भात छ पकाएको छ, 8-10 जनालाई बाँड्नुपर्छ, भान्सेले त मुलीले त, त्यो त मलाई मात्रै अगाउँची दिएको भए हुन्थ्यो, किन सबैलाई बाँडेको भन्नु तपाईँलाई रिस उठ्छ। त्यस्तै त्यस्तै त हो रिस त। मुलुकको अभिभावकले न्यायोचित वितरण प्रणाली अन्तर्गतको कुरा पनि होला नि त, रिस होला। तर कुरा के हो त भन्दाखेरि रिस चाहिँ न्यायसङ्गत छ कि छैन, रिसमा पनि न्याय हुनुपर्छ क्या, बुझ्नुभयो नि।
होइन, आज एउटा मेरो प्रश्न,
रिस सुन्नुहोस् है, रिस न्यायसङ्गत छ कि छैन, या तपाईँले भनेको कुरा चाहिँ जस्टिएबल छ कि छैन, तपाईँले गरेको विरोध जस्टिएबल छ कि छैन भन्दा जस्टिएबल छैन, तपाईँले भनेको कुरा ठिक छ कि छैन भन्दा ठिक छैन भनेको हो भने तपाईँ बेठिक धरतीमा टेकिरहनु भएको छ, बेठिक चिजबाट चलिरहनु भएको छ। अहिले लकडाउन छ, कोभिडले पुरै ध्वस्त छ, अहिले ठिक छ, सरकारले चाहिँ के हो त भन्दा त्यसको विरोध त गर्नु हुँदैन होइन। तपाईँ 5 जना 7 जना 10 जना साथी गएर ईश्वर पोखरेललाई भेटेर या स्वास्थ्य मन्त्रीलाई भेटेर या अर्थमन्त्रीलाई भेटेर या प्रधानमन्त्रीलाई भेटेर तपाईँको खर्च भएको के हो दिनुहोस् भन्न पनि सकिन्थ्यो नि। आम सुन्नुहोस् सुन्नुहोस् सुन्नु, त्यस्तो छैन।
भेट्न सकिँदैन नि त, सिंहदरबारभित्र जाने अधिकार कसको छ? त्यहाँभित्र जानै पाउँदैन।
जुन जसले लिड गरिरहेछ या जो जो मान्छे पछाडि पर्दा पछाडि कुदिरहेछन्, हामी त पर्दा अगाडिको मात्रै, तपाईँ त फिल्म हेर्नुहुन्छ, म त चक्का घुमेको देख्छु नि त। फिल्म मात्रै हेर्नलाई त केही छैन, फिल्म हेर्नलाई त हिरो र हिरोइनले अँगालो हालेको देख्नु होला, त म फिल्म सुटिङ देखिरहेको छु नि त, म त चक्का पनि घुमेको देखिरहेको छु।
तपाईँ जस्तै सबै देख्दैन नि त।
र त्यो फिल्म बनाउन कसले लगानी गरेको छ, त्यो प्रड्युसरहरू चिनिरहेको छु नि त, डाइरेक्टरहरू देखिरहेको छु नि त। म डाइरेक्टर पनि चिन्छु, प्रड्युसर पनि चिन्छु, फिल्मको चक्का घुमेको पनि देख्छु, सुटिङ पनि देखिरहेको छु। अनि तपाईँ फिल्म मात्रै हेर्दा भन्नुहुन्छ कति राम्रो गीत गाएको, हेर त्यो हिरोलाई त त्यो उहरूले सबैले घेरे एक्लै पारे बिचरा भनेर तपाईँ आँसु झारिराख्नु भएको छ।
हामी
तर म त पर सुटिङ हेरिरहेको छु अनि कला देखिरहेको छु नि। त्यो भएको कारणले के हो भने त्यो लगानीकर्ता देखिरहेको छु र त्यो व्यापार देखिरहेको छु, त्यहाँबाट फाइदा घाटाको त्यो फिल्मको फाइदा घाटा क्यालकुलेसन उनीहरूले गरेको देखिरहेको छु। त्यो भएको कारणले दर्शकले आँसु चुहाउँदै गर्दाखेरि त्यसले बेकुप्पो बनायो भनेर कहिलेकाहीँ त आफूलाई पर्छ नि त, परेको त हो क्या मलाई, मैले साँचो कुरा देखिरहेको छु। कुरा के हो त भन्दा मान्छेलाई भ्रममा पारे, मान्छेलाई चाहिँ नि फसाउन खोज्दैछन्, भुलभुलैयामा पार्दैछन्। अब यही भुलभुलैयालाई मान्छे साँचो मान्यो भने त डुबेन भने
त्यसो भने केपी ओली सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको प्रधानमन्त्रीको सरकार अहिले विरोध चौतर्फी आलोचना छ है। यो कुरा तपाईँ स्वीकार्नुहुन्छ होइन? स्वीकार्छु भन्नुहोस् न कि स्वीकार्दैन भन्नुहोस्? स्वीकार्नुहुन्छ नि?
स्वीकार्दैन।
होइन, आलोचना त छ नि त, सडकमा सारा उठेका छन्, आलोचना छ नि त।
छैन, चौतर्फी छैन।
त्यसो भने चौतर्फी छैन। त्यसो भने मैले भनेको एउटा कुरा भन्नुहोस्, तपाईँ चारैतिर तपाईँको एउटा नक्सा बनाएकोमा त मैले पनि धन्यवाद दिएँ सबै नेपाली जनताले।
चौतर्फी भनेको त चारैतिर भने होइन, चारैतिर नक्सा बनाइयो, एउटा काम त त्यो भयो, त्यो आलोचना छ, आलोचना छ हो। चौतर्फीमा त एउटातर्फी त हटो त, त्यो चौतर्फी नभन्नु न, केही विषयमा आलोचना छ, चौतर्फी भनिँदैन त्यसलाई।
ल केही विषयमा आलोचना छ, यसलाई स्वीकार।
भाषा छनौटमा तपाईँहरू जस्तो पत्रकारितामा भोलि भविष्य खोज्ने मान्छेहरूले के गर्नुपर्छ भने भाषा छनौटमा ख्याल गर्नुपर्छ। एउटा जस्तो हो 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 त्यही हो भन्दा त्यसको छुट्टा छुट्टै अर्थ हुन्छ, छुट्टा छुट्टै अर्थ छुट्टा छुट्टै लाग्छ, अर्थ छुट्टै लाग्छ है, छुट्टा छुट्टै अर्थ लाग्छ है।
तपाईँसँग त्यो इनर्जी छ, म बुझ्छु। तपाईँ युवा हो, युवा देशका चम्किला तारा, राष्ट्रका गौरव, समाजका जनशक्ति होइन?
त्यो भएकोले तपाईँ हामीले भाषा छनौट चाहिँ महत्त्वपूर्ण कुरा हो।
सुन्नु न, आज केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका काम चाहिँ नराम्रा काम चाहिँ युवाको एउटा नजरमा के के लागेका छन्? ल आज केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेका नराम्रा काम मात्रै भन्नुहोस् न त। तपाईँको युवाले त हेर्ने हो नि त, त्यो त तपाईँको
नराम्रा काम बदमासहरूलाई ठेगान लाउन नसक्नु, यो सबैभन्दा जो बदमासी गरिरहेका छन् ती मान्छेलाई ठेगान लाउन नसक्नु। अब यो चाहिने नचाहिने कुरा बोल्ने मान्छेलाई, लेख्ने मान्छेलाई ठेगान लाउन नसक्नु र सोसाइटीलाई नकारात्मक धारामा लान जसले खोज्दैछ त्यसलाई ठेगान लाउन नसक्नु, त्यो कमजोरी हो।
अर्को
अब ठुल्ठुला एयरपोर्ट बनाएका छन्, बाटो खनेका छन्, बिजुलीको कुरा गरेका छन्, विकासको एउटा अभियान सञ्चालन गरेका छन्, आशा जगाइदिएका छन्। अब त्यसलाई मैले कसरी बेठिक भनौँ? अब सूर्य पूर्वबाट उदाएको छ भन्न, पूर्वबाट उदाएको छैन भनेर यो बेठिक छ भन्दैन एकचोटि, त पनि द्वन्द्ववादी बन्दैन भनेर भन्नुहुन्छ भने म द्वन्द्ववादी बन्नका लागि सूर्य पूर्वबाट उदाएर सूर्यमा त दाग छ कहाँ भन्छ र? तर सूर्यमा के हो भने बादल चाहिँ लागेको छ भनौँ, बादल देख्यो भने बादल भनिदिन्छु त्यही कुरा।
तपाईँको काम त सरकारले राम्रो काम गरेपछि हाई हाई, नराम्रो काम गरेपछि नराम्रो भयो यो नगर भनेर भन्ने जिम्मा पनि हो हैन। त्यसपछि आएर नेतृत्व युवाहरूलाई चाहिँ तपाईँ यसो नगर्नुहोस्, राम्रो काम गर्नुहोस्, युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने हरेक ठाउँमा लाउने तपाईँको काम हो। तपाईँले के गर्न सक्नु भएन? युवा सङ्घ नेपाल अहिले कहाँ छ, कहाँ सुतेर बसिरहेछ?
होइन, तपाईँसँग अन्तर्वार्ता दिइरहेको छु, सुतेर बस्यो भए त अहिले ओछ्यानमा हुन्थेँ म।
आज पो भयो त यस्तै यो अन्तर्वार्ता मात्रै छ, काम त के काम देखाएकै छैन त काम।
होइन, तपाईँ यस्तो छ अन्तर्वार्ता तपाईँ सँगसँगै नहिँडेर होला, युवासँग सङ्गठित भएर हेर्नु त एकचोटि। तपाईँ सङ्गठित हुनुभएको छैन नि है, सङ्गठित हुनुभएको छैन, काम गरेकै देख्नुहुन्न। अब तपाईँलाई सुन्नु न, तपाईँ नेपालमा यो पछिल्लो कुरा कोभिड-19 नै भइसकेपछि त्योभन्दा अगाडिका त कुरा गर्नुहुन्छ भने तपाईँलाई 10 दिन 10 रात सुन्नु, 10 दिन 10 रात सुन्नु, 10 दिन 10 रात तपाईँ टिभीमा लाइभ गर्नुपर्छ र पनि पुग्दैन, त्यति काम छन्।
होइन, के काम गर्नुभयो भन्नुहोस् न त, के काम गर्नुभएको छ? त्यही अगाडिकै भन्नुहोस् ल, अगाडिकै भन्नुहोस्।
के के गरेको छ भन्दा राष्ट्रियताका सवालमा, जनजीविकाका सवालमा, सामुदायिक मुद्दाहरूका सवालमा, लोकतन्त्र र प्रजातन्त्रको सवालमा, राजनीतिक अधिकार प्राप्तिका सवालमा विगतदेखि चाहिँ अहिलेसम्म हामीले गरेका कामहरू भन्दाखेरि त अब यसको फेरिस्त बन्छ। त्यो भएको कारणले यो चाहिँ तपाईँलाई यो देखाउँदा पनि तपाईँलाई लामो बन्छ।
होइन, देशमा विकास हुन सकेन नि त। तपाईँले जति सङ्घर्ष गरे पनि तपाईँको रिजल्ट त फेल आयो नि त।
सुन्नु न, यस्तो छ देशमा विकास गर्न यस्तो छ।
देशमा विकास हुन सकेन, यो हरेक ठाउँका नागरिकहरू खान नपाएर भोकै मरिरहेका छन्, रिजल्ट आउनु पर्यो नि त।
युवा सङ्घ, ए युवा सङ्घलाई तपाईँले सुन्नु, युवा सङ्घलाई तपाईँले सरकार सम्झिनुभयो, युवा सङ्घलाई सरकार सम्झिनुभयो, युवा सङ्घको त्यस्तो त्यही त भनेको छ।
तपाईँले त सरकारले घचघच्याउने काम होइन, सरकारले यहाँ पुगेन, यसो भएन
सुन्नु न, युवा सङ्घ सरकार होइन, यो चाहिँ दबाब दिने सङ्गठन हो, यो राजनीतिक मुद्दा र सङ्गठन।
हो, दबाब दिनु भएन नि त। तपाईँले सरकारले जे गर्यो जता पाइला हान्यो त्यतै पाइला हान्नु भयो नि त तपाईँले।
सुन्नु न, त्यही भएर तपाईँलाई म भन्दैछु, दबाब दिएँ दिइनँ भन्ने कुरा राष्ट्रियताका सवालमा सबैभन्दा खरो ढङ्गले उभिएको राष्ट्रिय युवा सङ्घ नेपाल हो र युवा विगतमा युवा सङ्घ नेपाल हो या वाइसिएल नेपाल भनौँ हो। अहिले लुम्बिनी डुबिरहेको हुन्थ्यो, खुर्दोलोटन बाँध भत्काउनु यही युवा सङ्घ नेपालका हो। अहिले यो कालापानी लिम्पियाधुराले लिपुलेकको सन्दर्भमा, अन्तुदेखि चाहिँ नि लिपुलेकसम्मका सिमानाहरूको सन्दर्भमा यही युवा सङ्घले नेपालले आवाज उठाएको हो। तपाईँ हिस्ट्री हेर्दै जानुहोस्, अलिक खोज्नुहोस्। तपाईँ अहिले भ्रष्ट चुनावमा चाहिँ नि जुन धाँधली हुन्थ्यो नि, अहिले परिचय पत्र, निर्वाचनको परिचय पत्र छ नि, हामीले माग गरे हो पहिलोचोटि, त्यो याद गर्नुहोस्। हामीले नि यो मात्रै होइन, अहिले युवा परिषद छ नि, त्यो युवा परिषद हामीले मागेको, युवा मन्त्रालय हामीले मागेको, युवा नीति हामीले मागेको, युवा स्वरोजगार कोष हामीले मागेको, युवा ब्याङ्क हामीले चाहिँ रोजगार ब्याङ्क चाहियो भनेर भनिरहेको छौँ। र असङ्ख्य हामीले आन्दोलनद्वारा प्राप्त उपलब्धिहरू छन्, असङ्ख्य। 16 वर्षदेखि 40 वर्षको युवालाई युवा भन्नुपर्छ भने त्यो उमेर क्वाइ नै हामीले गरे हो। नेपालमा जे जति युवाहरूका उपलब्धिहरू छन् युवा सङ्घका कारणले छन्, यी जे जति नीति बनाएको छ हाम्रा कारणले बनाएका छन्, हामीले अगुवाई गरे हो। अब सुन्नुहोस्, उग्र सबै खाले उग्रपन्थ मुर्दाबाद भनौँ युवा सङ्घले विगतदेखि नै, सबै खाले उग्रपन्थ मुर्दाबाद, सबै खाले उग्रवाद मुर्दाबाद। हामीले लोकतन्त्रका लागि भन्नुहुन्छ भने पहिलोचोटि चाहिँ लोकतान्त्रिक गणतन्त्रका भनेर गणतन्त्रको नारा लगाउने सङ्गठनको युवा सङ्घ विगतमा र वाइसिएल त अर्को युवा सङ्घ र वाइसिएल एकता भएर अहिले हामी राष्ट्रिय युवा सङ्घ भएको छौँ। त्यति बेला युवा सङ्घले चाहिँ गणतन्त्रको कुरा गर्दा पहिलोचोटि युवा सङ्घले यो नारा कोइन गरे र सडकमा आएको पहिलोचोटि गणतन्त्रको नारा लाउँदै सबैभन्दा धेरै अहिले पनि आन्दोलनमा हेर्नुहोस् त्यही युवा सङ्घका झन्डा देख्नुहुन्छ। युवाहरूको हरेक युवाहरूको रोजगारीको कुरा हामीले नै उठाएका हौँ।
होइन, रोजगारी पाएको भए 40 लाख युवा विदेश हुन्थे।
रोजगार नीति बनाउनुपर्छ। सुन्नुहोस्, रोजगार हुनु पर्यो भनेर चाहिँ सबैभन्दा ज्यादा चाहिँ दबाब दिने सङ्गठन यही युवा सङ्घ नेपाल हो। तपाईँ र पछिल्लो कालखण्डमा यही कोभिड लागिसकेपछि, कोभिड या कोरोना को चाहिँ नेपालमा कर प्रारम्भ भइसकेपछि स्वास्थ्य मन्त्रीलाई गएर हामीले चाहिँ हाम्रा प्रष्ट धारणा राखेर सरकारलाई चाहिँ साथ दिने कुरा पनि यही युवा सङ्घले गरौँ। अरू तपाईँले देख्नु भएन, यतो हेर्दा हुन्छ, तपाईँ खोल्नु न, भरे गएर चाहिँ तपाईँले गुगल सर्च गर्नु, त्यति बेलाको न्युजहरू हेर्नु न, देखिहाल्नुहुन्छ। त्यसपछि आएर देशैभरि अलपत्र परेका युवाहरूलाई, सहरमा अलपत्र परेकालाई मेरो संयोजक दीपशिखाले होस् या मैले होस् या अरू सिङ्गो युवा सङ्घका साथीहरूले सिङ्गो युवा सङ्घ परिचालित भएर घर हामीले पठाइदिने कुरा, राहत दिने कुरा, अहिले पनि हामीले राहत वितरण गरिरहेकै छौँ। राहत दिने कुरा, सरकारलाई सहयोग गर्ने कुरा, स्थानीय सरकारसँग टाइप भएर जाने कुरा, विभिन्न ठाउँमा त हामीले सेनिटाइजर टनलहरू बनाएका छौँ, विभिन्न ठाउँमा त हाम्रो चाहिँ हात धुने चाहिँ उहरू राखेका छौँ। र यो कोरोनाबाट जनचेतनाका लागि चाहिँ हामीले विशेष समिति नै बनाएर हामीले चाहिँ नि यो जनचेतनाका सामग्रीहरू निर्माण गरेर प्रचार गऱ्यौँ। भनेपछि यति धेरै चाहिँ के हो भने एउटा राजनीतिक सङ्गठन हुनु आफैमा सत्ता होइन, आफैमा सरकार होइन, यो त दबाब दिने युवाहरूको सामुदायिक सङ्गठन हो, राजनीतिक सङ्गठन हो यो। भनेपछि यसका पनि आफ्नै लिमिटेसन छन्, आफ्नै विधान छन्, आफ्नै सीमाहरू छन्। तर यी सबै चिजका बिचमा हामीले यी कामहरू गरेका छौँ। अब यो काम मैले देखिनँ भन्दाखेरि चाहिँ के हुन्छ भने कहिलेकाहीँ चस्मा लाए जस्तो मात्रै हुन्छ। यसलाई चाहिँ चस्मा नलाउनु न।
अब युवाहरूको रोजगारीको वातावरण सिर्जना चाहिँ कसरी गर्नुहुन्छ? 40 लाख युवा बेरोजगार विदेशबाट फर्किँदैछन्, नेपालमै कति युवा बेरोजगार छन्, युवा बेरोजगारीको समस्या बढ्दैछ, आर्थिक अवस्था झन् सङ्कटमा पर्दैछ, नेपालको जनजीवन कष्टकर छ होइन, हरेक ठाउँ दुःख छ। अब यसलाई चाहिँ पार लगाउनुको लागि युवा सङ्घले कस्ता खालको दबाब दिन्छ सरकारलाई, बताइदिनुहोस् न।
विदेशमा रहेका युवाहरू 40 लाखै अहिले आउनुहुन्न। यो विदेशतिर रहनुभएका युवा साथीहरूले पनि हेरिरहनु भयो होला, तपाईँ सबै फिर्किनुहुन्न है साथी हो। त्यो भएको कारणले जो फिर्किनुहुन्छ, फिर्केका साथीहरूलाई चाहिँ हामीले रोजगारीका क्षेत्र क्वाइन गरौँ। एउटा कृषि, एउटा निर्माण, एउटा उद्योग, अर्को पर्यटन, विभिन्न क्षेत्र के के हुन सक्छन् क्वाइन गरौँ। र कृषिमा मेरो प्रस्ताव त के छ भने कृषिमा चाहिँ नि हामीले एउटा विशेष कृषि म्यादी कृषक अभियान सञ्चालन गरेर पूर्ण रूपमा सधैँ कृषिमा कति मान्छे लाग्छन् थाहा छैन, तर अहिले रोजगारी दिनका लागि हाम्रा डाँडा पाखाहरू बाँझै छन् र खाली छन्। अहिले पहाड भित्ताहरू सबै खाली छन्, समतल भूभागहरू पनि खाली छन्। हामीले चाहिँ 20,000, 25,000, 30,000, 45,000, 50,000 कति दिने हो तलब दिउँ, तलब दिएर त्यसलाई चाहिँ कृषक तलबी कृषक बनाउँ क्या, अब त बनाउँ, भर्ती गरौँ। र त्यसले के हो त भन्दा 90 दिन एउटा कृषिको पाक्नलाई एउटा साइकल पुरा हुन्छ। 90 दिनमा मकै रोप्नु भने 90 दिनमा पाक्छ, तरकारी हो भने अलिक छिटो छिटो पाक्ला, जै ढिलो भएको पनि 90 दिन हो कि। 90 दिनमा चाहिँ उसले त्यो एकजनाले लगाएको खेतीबाट त्यो एकजनालाई त 30,000 हामीले दियौँ भने त्यसले चाहिँ नि 60-70 हजारको उत्पादन गर्छ।
यो गर्न सक्छ? कतिजना युवालाई चाहिँ गर्न सक्छ यो युवा सङ्घले?
सुन्नुहोस्, त्यो त्यसरी गर्दाखेरि हामीले युवा सङ्घले होइन सरकारले गर्नुपर्छ।
सरकारले, युवा सङ्घले दबाब दिन्छ नि त, सुझाव दिन्छ नि त।
युवा सङ्घले सुन्नुहोस्, युवा सङ्घले सुझाव दिने हो। त्यो हुँदाखेरि हामीले के हो त भन्दा यो सेक्टरमा हामीले 8 देखि 10 लाख युवालाई रोजगारी सिर्जना गर्न सक्छौँ, नयाँ युवालाई रोजगारी सिर्जना गर्न सक्छौँ। त्योबाट अर्को निर्माणको क्षेत्र छ। अब हामी पुनर्निर्माणको चरणमा र निर्माणको चरणमा छौँ। पुनर्निर्माणको एउटा लगभग भूकम्प पछाडि थियौँ, अब निर्माणको चरणमा व्यापक छौँ। ठुल्ठुला हाइड्रोहरू हामी बनाउँदैछौँ, ठुल्ठुला बाटोहरू, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू यी बनिरहेछन्। त्यहाँ चाहिँ ठेक्कापट्टा गर्दै गर्दा ठेक्का भन्दा पनि हामीले चाहिँ के हो त भन्दा एउटा निर्माण गर्नका लागि चाहिँ एउटा फोर्स बनाउँ, डेभलपमेन्ट फोर्स बनाउँ। अनिवार्य रूपमा प्रधानमन्त्री युवा रोजगार कार्यक्रम अन्तर्गत चाहिँ अनिवार्य रूपमा 100 दिन त केही न केही रोजगारीमा जोड्ने भन्ने छ, त्यो अन्तर्गत पनि जोडेर के हो भने नगरपालिकाका कामहरू पनि छन्, त्यहाँ मान्छेहरूलाई जोडौँ। अब किन ठेक्कामा दिनु पऱ्यो?
मकै गोड्न पठाउनुहुन्छ तपाईँहरूले
मकै गोड्नु पनि त काम हो नि, मकै पनि गोड्नुपर्छ।
हेलमेट लगाएर फेरि?
ठिक छ, हेलमेट नलाइकन जाने, के गरेर लुगा जस्तो लाए पनि भयो नि, काहीँ मकै गोड्नु काम होइन। त्यसो भने त मैले कृषक बनाउनुपर्छ भने त मकै गोड्ने काम है साथी। फेरि तपाईँलाई ढुङ्गा फुटाउने, मकै ढुङ्गा फुटाएर मकै फल्दैन नि, के बुझ्नुहुन्न तपाईँहरू कृषिको कुरा?
होइन, त्यो हेलमेटको कुरा गरेँ मैले।
हेलमेटको कुरा, हेलमेट ठिक छ, हेलमेट नलाई जानु, कृषकले हेलमेट नलाउँदा पनि हुन्छ, त्यो त धनीमनीले लाउने हो नि, बिचरा गरिब कृषकले हेलमेट लाउने, कृषकले हेलमेट लाउने, कृषकले राम्रा लुगा लाउने, यही चिन्तन छ। त्यही भएर कृषि विकास हो। कृषकले त राम्रो लाउनु नै हुँदैन, मिठो खानै हुँदैन, चिटिक्क भएर हिँड्नै हुँदैन, मिठो बोल्नै हुँदैन, त कृषक भएर गर्ने? कृषि त हेपिनुपर्छ।
होइन, आलोचना भयो नि त, एकचोटि आलोचना भयो नि त।
सुन्नुहोस्, कृषि त हेपिनुपर्छ, कृषकहरू त थिचिनुपर्छ, कृषकहरूले त अन्याय सहनुपर्छ।
अनि चाहिँ होइन, हेर्नुहुन्न है, अब कृषकलाई राजनीतिभन्दा माथि राख्नुपर्छ, राजनीति गर्ने भन्दा कृषकको अवस्था माथि राख्नुपर्छ,
यही कारणले सुन्नुहोस्, यही कारणले सुन्नुहोस्, यही कारणले नेपालको कृषि विकास हुन सकिरहेको छैन।
माथि राख्नुपर्छ।
कुन सबैभन्दा चाहिँ नि सबैभन्दा माथिल्लो इज्जतिलो कामको रूपमा कृषिलाई, कृषकलाई राखिदिनु न, त्यसपछि मान्छे कृषिमा आइहाल्छ नि, राखिदिनु न।
अब कृषि हो, कृषि एक नम्बर नै हो
तर तपाईँ के भन्नुहुन्छ, हेलमेट लाएर जाने भनेपछि त्यहाँ कृषकलाई हेपेको हेर्नु त, हेर्नु त,
भन्नाले त्यहाँ
ए कृषकलाई हेप्यो क्या, यो चाहिँ के हो, नजानिदो तरिकाले हेपेको, हेर्नु त। त्यो भएकोले के भने कृषकलाई यस्तो छ, ठिक छ, ठिक छ, कृषिमा आवश्यकता पऱ्यो, कृषिमा पनि भित्तामा चाहिँ नि खनेर कुनै कुनै जडीबुटी रोप्नु पर्ने ठाउँ होला, त्यहाँ चाहिँ चाहिने होला, माथिबाट ढुङ्गा खस्ला भने त्यहाँ हेलमेट लाउने होला, काहीँ चाहिँ नि काहीँ चाहिँ पन्जा लाएर गर्ने होला, काहीँ यो जुत्ता लामा लाउने होला।
त्यो त ढुङ्गा फुटाल्ने बेला लाउने चिज किन मकै गोड्दाखेरि लाउने भन्ने। फेरि अर्को कुरा म तपाईँलाई राखौँ, अर्को कुरा राखौँ।
आफ्ना सेफ्टीका, यसलाई भन्छन् पिपिई भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट।
एउटा कुरा गरौँ, जो
त्यो कृषिमा पनि पिपिई चाहिन्छ। यहाँ पिपिई सेट भएन भने ब्रुक ब्रुक उफ्रिए, कृषिको पनि पिपिई छ, चाहिन्छ पिपिई सेट होइन। भनेपछि गोरुलाई चाहिँ नि मकै जोत्न कहिलेकाहीँ हाम्रातिर पहाडतिर हामी मकै गोरुले पनि जोत्छौँ क्या, अनि मकै खान्छ भने महला लगाइदिन्छ, महला लगाइदिन्छौँ।
मुगालामा
त्यसलाई तपाईँहरू त्यतिखेर के भन्नुहुन्छ, मुगाला भन्नुहुन्छ, हामी पूर्वतिर महला भन्छौँ, महला लगाइदिन्छौँ।
मुगाला भन्छ।
भनेपछि त्यो पिपी लगाइदिएको हो कि, बुझ्नुभयो नि। भनेपछि कुरा त्यो हो। त्यस कारणले चाहिँ के हो त भन्दा मुलुक चाहिँ अब
होइन, जसले हेलमेट लगाए नि उनीले वास्तविक चाहिँ नि पारिश्रमिक पाएनन् क्या, अनि त्यो मकै गोड्दाखेरि चाहिँ हेलमेट लगाए भन्ने कुरा त्यो विरोध भयो नि त।
यस्तो छ, ठिक छ, यस्तो छ, ठिक छ, पाएनन्, ठिक छ, पाएनन्, यस्तो छ। विरोध गर्नका लागि त जेको पनि विरोध हुन्छ। आज मैले इन्टरभ्यू दिइरहेको छु नि, यसको पनि विरोध हुन्छ। तैँले हलो जोत्न जानु पर्दैन थियो, कोदालो खन्न जानु पर्दैन थियो, अहिले त खेतीको समय छ, तल धान रोप्न जानु पर्दैन थियो, इन्टरभ्यू दिएर बस्ने के हो? नेता भएर इन्टरभ्यू दिने, यिनीहरू मात्रै बोक्ने, ए झोले हो, ए झोले, ए अरिङ्गाल, ए हनुमान भनी त हाल्छ। अब त्यही व्यवस्थाका लागि बाबा लडेको म त, तपाईँले झोले भन्ने अधिकारका लागि लडेको म, तपाईँले हनुमान भन्ने अधिकारका लागि लडेको।
होइन, अब युवाहरू चाहिँ त्यो विवादमा पर्नुहुन्न है।
तपाईँको ठिक छ, सल्युट छ।
युवाहरू नेपाली जनताको आवश्यकता परिपूर्तिको एउटा चाहिँ नि प्रमुख आधार भएर बस्नुपर्छ। युवाहरू अब विवादमा गएर झोले भएर बस्नु हुँदैन है। तपाईँले जुन आरोप लगाइरहेका छन् नि, आरोप लगाइरहेका छन् नि, यो आरोप अबदेखि नलगाओस् तपाईँहरूलाई।
के भन्नु त, सुन्नु सुन्नु न, यस्तो छ झोले ठिक छ, एकदम तपाईँको राम्रो छ, शुभकामना।
मेरो शुभकामना है, मेरो सुझाव है।
अब म ब्रिफकेसै भन्छु, अलिकति पैसा छोडेर जानु, झोला अलिक सस्तोमा किन्न पाउँछु, त्योभन्दा म गरौँ, म ब्रिफकेस बोकौँला, ब्रिफकेसै होला नि त। अब के गर्नु त, गरिब छु, थोरै सस्तोमा झोला किनेको छु, अब मेरो 500को झोला हो, म राम्रो किन्छु, ब्रिफकेस किने। सबै झोले भन्ने साथीहरूले ब्रिफकेस बोकेर हिँडेका छन्, त्यो भएर ब्रिफकेसहरूले लगाएको आरोप हो मलाई। म त झोला त बाबा गरिबले के बोक्छ, झोला त बोक्छ त। त्योभन्दा अगाडि म ढाकर बोक्थेँ, ढाक्रे थिएँ, अब अहिले झोले भएको छु। अब ब्रिफकेस बोक्नेहरूले मलाई झोले देख्छन्, धनीले देख्ने गरिबलाई त्यही त हो नि। ठिक छ, म अब ब्रिफकेसै बनिदिउँला, तर पैसा छोडिदिनु। कसले झोले भने हो, म झोला बोक्दैन, ब्रिफकेस बोकौँला।
होइन, मैले भन्न खोजेको के भन्दा त्यही पछि नै जे भने सरकारले त्यही पछि लाग्नु भएन है, उसका नागरिकका आवाजहरू पनि सुन्नु पर्यो भन्न खोजेको क्या मैले।
त्यसो यस्तो छ, सबैभन्दा ज्यादा हामीले सुनेका छौँ, सबैभन्दा ज्यादा दबाब हामी दिन्छौँ र नसुनेको नागरिकको आवाज सुन्नुहोस् है, विरोध सुन्नुहोस् है।
तपाईँको त्यो तपाईँले सुनेको कुराको मूल्याङ्कन किन गर्न सकेन नागरिकले आज?
नागरिकले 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 होइन, विरोधीले भन्नु न। तपाईँ नागरिक भन्नुहुन्छ विरोध गर्नेलाई, अनि त नागरिकले गरे हो कि विरोधीले गरे हो? नागरिकले होइन, विरोधीले हो। तपाईँले विरोधीको कुरालाई नागरिकको कुरा नभन्नु न। काङ्ग्रेसको यस्तो छ, यस्तो छ, सुन्नु सुन्नु सुन्नु, तपाईँ सुन्नु न, यस्तो छ, यस्तो छ।
होइन, विरोधी पनि नेपालका नागरिक हुन् नि, जो विरोधी हो त्यसलाई जित्न सकेर त्यसलाई सकारात्मक बाटोमा ल्याउन सक्ने पनि नेतृत्व तपाईँले किन गर्न सक्नु भएन त्यस्तो?
मैले अस्ति नै पनि एउटा इन्टरभ्यूमा भने, विरोध गर्ने साथीहरूलाई मेरो कुरा के हो भने, ती जसले विरोध गरेको छ ती हाम्रोभन्दा टाढाका मान्छे होइनन्। भोलि भोट गर्दा उहाँहरूले नेकपालाई नै भोट गर्नुपर्छ, विकल्प छैन। बोल्ने अधिकार हामीले ल्याएको हो, बोल्नुहोस् भनेर व्यवस्थै बोल्नका लागि बनाइदिएको छ त बोल्छ त मान्छे। आलोचना गर्नुहोस् भनेर लाएको छ त अलिअलि आलोचना गर्छ त। हामीले उत्तर कोरियामा आलोचना गर्न पाइन्छ? त्यो त गोली ठोकिहाल्छ, पाइन्छ? पाइँदैन। तर यहाँ त बोल भनेर लाएको छौँ बाबा, हामीलाई आलोचना गर्नुहोस् भनेर भनेका छौँ र सो आलोचना गर्नुहोस्, जसले हामीले कमजोरी गऱ्यौँ भने हामी सच्चिन्छौँ। तपाईँको आलोचनाले सच्चिने ठाउँ छ, त्यही त लोकतन्त्र हो, त्यही त व्यवस्था।
त्यसो भने अहिलेका आलोचकहरूले आलोचना गर्दा नेपाल सरकार सच्चिएको हो?
त्यो भएकोले यस्तो छ, कमजोरी गरेको छ भने सच्चिन्छ, नियतवश छ भने नियतले हो कि कमजोरी हो भनेर छुट्याएर गर्ने हो। नियतवश आलोचना गरिरहेछ भने यो नियतवश आलोचना हो भनेर भन्छ, कमजोरी छ भने सच्याउँछ। यो नेपाल सरकारले पनि, तपाईँले पनि, तपाईँको जिन्दगीमा पनि यस्तो गर्मीमा किन कोट लाएर हिँडे? मैले तपाईँलाई भनेँ, मैले किन कोट नलाएको, तपाईँले मलाई सोध्नुभयो त कोट लाउनु पर्थ्यो नि भन्नुभयो, अनि मैले तपाईँलाई किन कोट लाएर हिँडेँ भने, कोट लाएर त्यो आलोचना चाहिँ नियतवश हो कि मैले चाहिँ के हो त्यो त मैले त बुझ्नु पऱ्यो। अनि मैले भने लक्ष्मीले कोट लाउने कहाँबाट ल्यायो? बाजुराको मान्छे, एउटा गरिब केटो कोट लाएर हिँडिरहेको छ, यसलाई पक्कै पनि पत्रकारिता गर्दा कसले खल्तीमा पैसा हालिदियो, यो पक्कै खल्तीमा पैसा आएको हुनुपर्छ। यसले पित पत्रकारिता गरिरहेछ, येल्लो जर्नलिजम गरिरहेछ, यसले क्रमशः पत्रकारिता गरिरहेछ, मान्छेहरूसँग चाहिँ पैसा उठाउँछ, यसले एउटा सानो इस्यु उठाउँछ, फेरि त्यसलाई धम्क्याउँछ र पैसा फेरि माग्छ। त्यो भएको कारणले यसले चाहिँ येल्लो जर्नलिजम गरिरहेछ, पित पत्रकारिता गर्छ भनिदियो मान्छेले। अब तपाईँ के भन्नुहुन्छ? अनि आलोचना अनि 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 अरूले अरूले अरू सुन्नुहोस् सुन्नुहोस् न, अनि अरूले के भन्ने थाहा छ?
होइन, जसले काम गर्छ त्यसले कमाउँछ, गर्छ।
अरूले के भन्छन्, त्यो भ्रष्ट रहेछ नि पत्रकारमा पनि भनेर भन्ने, बिस्तारी भनिदिँदै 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 ड्यामेज गरिदिने। यो एउटा शैली छ, मजाको शैली, मान्छेलाई ड्यामेज गरिदिने शैली। यो शैली मुर्दाबाद, यो शैली गर्नु हुँदैन। के ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुहुन्छ। मान्छेलाई निराशा भर्नुहुन्न, निराशाको भरिया बन्नुहुन्न, आशा जगाइदिनुपर्छ मान्छेलाई।
हामी चाहिँ अस्थिरताको भरिया बन्नुहुन्न, स्थिरताको पक्षमा लाग्नुपर्छ, आशा जगाइदिनुपर्छ, विश्वास जगाउनुपर्छ र मुलुक अब समृद्ध बनाउने हो, त्यो दिशामा हामी लाग्नुपर्छ। यही हो अब हाम्रो लाइन, त्यही हो, मुलुकलाई समृद्ध बनाउने हो, जनतालाई सुखी बनाउने हो, त्यसरी लागौँ। हाम्रो राष्ट्र यस्तो यस्तो
कहिलेसम्म गर्नुहुन्छ? अबको 2 वर्षमा नेपाली जनता सुखी समृद्ध बन्छन् कि त सुखी र समृद्धको नारा बोकेर अर्को चुनावमा पनि यही नारा लिएर जाने कि त अर्को नारा तयार गर्ने, के हो भन्नु न?
अर्को चुनावमा पनि लिएर जाने,
यो अर्को चुनावमा यही सुखी समृद्धै नारा लिने, अर्को नयाँ नारा नल्याउने?
मूल जनतालाई चाहिएको सुखी र समृद्धि हो।
होइन, सुखी र समृद्ध त 5 वर्षमा नेपाल सरकारले गर्ने भनेको थियो नि, कम्युनिस्टको पहिल्यै 5 वर्ष अगाडि नै यो विधानमा थिएन।
5 वर्षमा रिम क्लिम तिलिम रिम क्लिम तिलिम छु भन्दा वार आउँछ नि त्यो मन्त्र परे जस्तो। यो होइन नि साथी, यो जादु होइन नि।
होइन, 5 वर्ष किन झुटो बोल्या?
ओए यो चाहिँ नि कसरी, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँसँग नेकपाको घोषणापत्र एकचोटि तपाईँलाई छैन भने म दिन्छु अहिले, लिएर जानु र पढ्नु।
झुटो बोल्या भयो नि त कम्युनिस्ट सरकारले, झुटो बोल्या भयो नि त। 5 वर्ष अगाडि नै यो नारा लिएर गयो हो नि त। होइन, मैले पढेको छु है।
के के यस्तो छ, के के भयो अन्डरलाइन गर्दै जानु, सरकारको नीति तथा कार्यक्रम पनि ल्याउनु, अनि गरेका कामहरू पनि सोध्नु।
भने जस्तो सबै भएको छ,
सुन्नु भने जस्तो त अहिले पुरै चाहिँ नि मलाई पानी चाहिएको थियो, घाम लागिरहेछ भने जस्तो भएको छ यहाँ। अहिले मलाई पानी चाहियो, किन घाम लागेको, किन भने जस्तो नभएको, खोइ भएको भएको छ त छैन। भनेपछि भने जस्तो होइन, ठिक भएको छै छैन त्यो सोध्नु न।
ठिक भएको छ।
तुलना गर्दा 90% ठिक छ, 10% त यो धरतीमा 100% केही हुँदैन।
झन् विरोधी बढे, झन् चाहिँ आलोचना भयो।
विरोधी त राजनीति हो, यो राजनीति हो। विरोधी बढायो कि राजनीति गरे अरूले चुनाव आउन आँटो गर्नु परेन राजनीति, अरूलाई अर्कोचोटि भोट चाहिएको छैन त भोट मागेको।
होइन त तपाईँ एकचोटि त्यो ताप्लेजुङमा उता बाजुरा त्यो बझाङको बस्तीमा कहिले खोटाङ
म खोटाङको मान्छे, खोटाङको मान्छे तपाईँको बाजुरा जस्तै हो। म त्यो गाउँमा हुर्केको, पढेको, बढेको, त्यहीँ हलो जोतेको, त्यहीँ घाँस काटेको।
त्यहाँको बुढी आमालाई भेट्दा तपाईँले के भन्नुहुन्छ?
सुन्नुहोस् होइन, बुढी आमालाई भेट्दा मनमनको पार्टीको मान्छे रहेछस् बाबु, साह्रै खुसी लाग्यो बाबु, राम्रो गर्नु। तिमीहरूले दिएको भत्ताको, तिमीहरूको पार्टीको सरकारले दिएको भत्ताका कारणले अहिले मैले नुन खाएको छु, त्यो गुन्यु लगाएको छु, बिहान बेलुका अहिले उ गर्छु, मेरो नानी केटाकेटीलाई यसो औँसीमा पूर्णिमामा टिको लाएर दिन्छु, तिमीहरूका कारणले मेरो स्वाभिमान बढेको छ भनेर हामीलाई आशीर्वाद दिनुहुन्छ।
एकदम एकदम राम्रो, मैले पनि पोजिटिभ लिन्छु, म पोजिटिभ मान्छे, मैले त्यो कुरा माने। तपाईँ अब मदन भण्डारी मनमोहनको नामै बेचेर मात्रै बुढी आमासँग कुरा गर्ने कि अब रमेश पौडेलको मान्छे भनेर योभन्दा पछिका युवा सन्ततिलाई भनाउने बाटो देखाउनुहुन्छ कि हुँदैन भन्नुहोस्?
अब त्यस्तो छ, सुन्नु न, यस्तो छ, तपाईँ कति वर्ष हुनुभयो? 18 वर्ष हुनुभयो।
18 वर्ष।
म अहिले चाहिँ 38 वर्षको भएँ, 40को पेरिफेरीमा भएँ। तपाईँले मलाई 20 वर्ष पछाडि यो प्रश्न सोध्नु ल, 20 वर्ष पछाडि दाइ मैले सोधेको थिएँ भन्नु, त्यस पछाडि म त्यो स्टाटसमा हुन्छु हुन्न त्यस पछाडि भनौँला।
ल हुन्छ, हामी रमेश पौडेलका मान्छे, कम्युनिस्ट भनेको रमेश पौडेलको नेतृत्वको कम्युनिस्ट भनेर योभन्दा पछिकाले भन्न पाओस्, 20 वर्ष पछाडि भन्न पाओस्।
20 वर्ष पछाडि तपाईँ फेरि तपाईँले इन्टरभ्यू गर्नु न, तपाईँले पत्रकारिता त छोड्नुहुन्न नि?
मेरो शुभकामना, मेरो शुभकामना, मेरो शुभकामना छ।
ल धन्यवाद छ, धन्यवाद छ। तपाईँले पत्रकारिता छोड्ने नछोड्ने?
खरो म त छोड्दिनँ, मेरो त धर्म हो।
त्यसो भने 20 वर्ष पछाडि सुन्नुहोस्, 20 वर्ष सुन्नु, ठिक छ, 20 वर्ष पछाडि लक्ष्मीले पत्रकारिता गर्ने, म पोलिटिक्स छोड्दैन, तपाईँले पत्रकारिता नछोड्ने।
म नेपाली नागरिकको जहिले पनि आवाज उठाउन चाहन्छु।
20 वर्ष पछाडि यही ठाउँमा उभिएर फेरि हामीले इन्टरभ्यू गर्छौँ, त्यति बेला तपाईँले भनेको कुरा पुरा हुन्छ नि, पुरा गर्ने, पुरा भयो भएन तपाईँले भनेको त्यति बेला हामी समीक्षा गरौँ ल।
सिधा कुरा प्रष्ट विचारको लागि रमेश पौडेललाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँ र अहिले हामीलाई हेरिराख्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिकतापूर्वक नमस्कार र धन्यवाद भन्छु।
धन्यवाद।
कमसेकम सकारात्मक बनौँ, मुलुक निर्माण गर्नुपर्छ सकारात्मक चेतका साथ। हामीले जे पनि आलोचना गर्ने जे बानी बसालिरहेका छौँ, जेको पनि आलोचना होइन, सेतो छ, सेतोमा चाहिँ अलिकति फोहोर लाग्यो भने पुछेर त्यसलाई त टल्काउन फेरि सकिन्छ नि, तर त्यसलाई पनि नकारात्मक देख्ने, त्यसरी नकारात्मक होइन सकारात्मक हुनु चाहिँ सच्चाइ हो, सच्चाइको पक्षमा उभियौँ। सच्चाइको पक्षमा हामी उभ्यौनौँ भने हामी भड्खालोमा पर्छौँ, हामी गलत दिशातिर जान्छौँ। त्यो डिरेल नहौँ। ठिक छ, हाम्रो कमजोरी छ, राजनीतिक दलहरूको कमजोरी होला, मेरो कमजोरी होला, केपी ओलीको कमजोरी होला, या सबै त्यो हाम्रो नेतृत्वको कमजोरी होला, कमजोरीहरू होला। कमजोरी त त्यसैले त्यो व्यवस्था, कमजोरीलाई खबरदारी गर्ने नै हो, तर सिद्ध्याउनका लागि होइन, सच्याउनका लागि। तर सिद्ध्याउनका लागि लही लहीमा मान्छेले जब लाग्छन् त्यति बेला तपाईँ हामी त्यतातिर नलागौँ। मेरो त्यही अपिल हो र त्यही आग्रह हो। मैले अघि भने 20 वर्ष पछाडिको हाम्रो पुस्ता जति बेला नेतृत्वमा हुनेछ त्यति बेला म फेरि यही कुरा दोहोऱ्याउन छु, मुलुक समृद्ध बनाउने नै हो, सुखी बनाउने नै हो। मेरो पुस्ताले, तपाईँको पुस्ताले र सबै तपाईँ हाम्रो पालामा समृद्ध बनाउने हो र खुसी देखाउने नेपाली बनाउने हो। त्यसैमा हामी जुटौँ। धन्यवाद।
धन्यवाद।